आफू मरेर गयो भने भोलि पर्सि मेरो छोरीले दुःख पाउँछ। मान्छेले अब आफू जस्तो आफू भएको जस्तो हुँदैन नि त मान्छेको हातमा त। अब न के हुन्छ कि, अब मान्छेले के गर्छ कि जस्तो लाग्छ क्या, त्यस्तो महसुस हुन्छ। हजुर,
यी हुन् सिन्धुलीकी सिर्जना तामाङ। श्रीमानले बिचल्ली पारेर छाडेपछि ज्यामी काम गरेर छोरी पालिरहेकी सिर्जना रुँदै भन्छन्, मलाई त पटक पटक मर्न मन लाग्छ। छोरीको अनुहार हेर्छु, बाँच्न मन लाग्छ अनि काम गर्छु, फेरि मर्न मन लाग्छ।
धेरै मन दुख्छ क्या, कसरी पढाऊँ के गरेर ऊ गरौँ जस्तो लाग्छ। भोलि पर्सि नपढाए आफू जस्तै दुःख पाउँछ जस्तो लाग्छ। म बिहान 6 बजे हिँडेपछि बेलुका 6:30 बजीभन्दा रुममा पुग्दैन।
परिवार पाल्न कति गाह्रो रहेछ भन्ने अहिले बुझ्दैछु। 24 वर्षीय सिर्जना तामाङ आफ्नो जीविका चलाउनका लागि ज्यामी काम गरिरहेकी छिन्। कहिलेकाहीँ त जागिर पाउँदिनन्, त्यसपछि बिचल्ली भएर उनी भौतारी रहन्छन्।
कहिले अब यताउति खेलेर मान्छेहरूले मान्छेको बच्चाहरूले पिटेको हुन्छ है, धेरै मन रुन्छ। अब आफू अलिकति कमाउन सकेर आफूसँग अलिकति पैसा भइदिएको भए यस्तो हालत हुन्थेन होला जस्तो लाग्छ।
परिवारले त त्यस्तो खुसीले बिहे गरेको भए त यो अवस्था पुग्थेन, आफ्नोले आफ्नै खुसीले बिहे गरेको थियो क्या त्यो बेलामा चाहिँ।
जोसँग जीवन काट्छु भनेर आएकी सिर्जना उनैबाट छुटिनु परेको छ। अहिले श्रीमान सम्पर्कविहीन छन्। श्रीमानको साथ नपाएपछि उनी यति बेला अरूको घरमा काम गर्दै छोरी पढाइरहेका छन्। उनी रुँदै भन्छन्, कहिलेकाहीँ त भोक्कै बसेर अरूको घरमा काम गरेर पनि छोरी पढाइरहेको छु। कति रात त भोक्कै सुतेको छु। छोरीलाई पढाउनका लागि पैसा नहुँदा मैले कतिपय त ऋण काटेर पनि पढाइरहेको छु। यस्तै छ जिन्दगी। उनको दुःखदायी र पीडादायी कहानी आज यो भिडियोमा समावेश गर्दैछौँ।
श्रीमान त अब हुने बेलामा त अब ठिकै थियो नि त, राम्रो थियो। अब मान्छेले हेर्ने दृष्टि पनि राम्रै थियो नि त। श्रीमान नभएपछि अलिकति गाह्रो त हुने रहेछ जस्तो लाग्छ, मलाई चाहिँ त्यस्तै लाग्छ। हजुर, अब भन्ने त त्यस्तै लागेको थियो, उसलाई पनि अब हुँदैन डिभोर्स गरिहाल्छु भन्ने भयो।
फरक
ठिकै छु, राम्रै छु।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
हुन्छ म त्यस्तै काम गर्छु भनेर यहीँ जुन यो घर तपाईँले देखिरहनु भएको छ, यो घरमै काम गर्नुहुन्छ, घर बनाउने काम गर्नुहुन्छ र यो भिडियो केही साथीहरूले खिच्नुभयो र त्यो भिडियो अहिले सामाजिक सञ्जालमा निकै चर्चा पनि कमाइरहेको छ। मसँग कुराकानीका लागि हुनुहुन्छ सम्झना बहिनी, स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते।
सुरुमा परिचय गराउँ, धेरै दर्शकहरूले त चिनिसक्नु भएको छ, जसले सम्झनालाई चिन्नु हुँदैन होइन? हजुरको घर कहाँ, यहाँ कता बस्नुहुन्छ र यो काम किन गर्नुभयो?
मेरो घर सिन्धुली हो, म बस्ने चाहिँ यहीँ पर हो। यो काम चाहिँ अब किनभने आफ्नो ज्यान पनि पाल्न पर्यो, छोरीको भविष्यको लागि पनि काम गर्नै पर्यो, बाध्यता छ नि त। त्यही भएर चाहिँ अब यो काम अब सानोतिनो काम हेर्न हुँदैन, अब मान्छे सानो ठुलो हुँदैन नि त काम भन्ने कुरा त। अब आफूले अब अरूको चोरेर खाने होइन के होइन, आफूले मिहिनेत गरेर खाने हो, कमाएर खाने हो। अब जे काम भए पनि अब सानो ठुलो म चाहिँ हेर्दिनँ क्या। अब यही काम गरेर भए पनि आफ्नो छोरीको अब आफ्नो छोरीलाई पढाउँछु र हुर्काउँछु भन्ने मेरो चाहिँ सोच छ क्या। हजुर,
तपाईँ कति वर्षको हुनुभयो?
म 24 वर्ष पुग्यो।
24 वर्ष हुनुभयो भर्खर है।
हजुर,
बच्चा कति वर्षको भयो छोरी?
बच्चा 6 वर्ष पुरा पुगेर 7मा लाग्यो अस्ति जेठमा।
7 वर्षको नानी छ भनेपछि तपाईँले 17 वर्षको उमेरमा विवाह भयो है।
हजुर हजुर,
विवाहपछि कति समयसम्म श्रीमानसँग तपाईँ सम्बन्धमा बस्नुभयो?
बिहे गरेर त्यस्तै 5 वर्ष लगभग त्यति नै हो।
5 वर्षसम्म श्रीमान तपाईँको साथमा हुनुहुन्थ्यो।
हजुर हजुर,
अहिले कहाँ हुनुहुन्छ श्रीमान?
श्रीमान अहिले गाउँमा हुनुहुन्छ भन्दै थियो अस्ति चाहिँ। अब सबै यस्तै कुराहरू गरेर चाहिँ अब आउनु भएर अहिले चाहिँ उसमै आएको छ। अब अनि अहिले चाहिँ उस के अरे फोन गर्नुभएको थियो अस्ति, अनि फोन गरेर गाउँमै छु भनेर भन्नुभएको थियो।
कि श्रीमानसँग सम्बन्ध विच्छेद नै भइसकेको हो अथवा श्रीमानले अर्को कोही पर स्त्री लिएर बस्नु भएको के हो खासमा तपाईँको?
मेरो के अरे सम्बन्ध त त्यस्तो टुटेको ऊ चाहिँ छैन, अब उहाँले चाहिँ अर्को ल्याएर बस्नु भएको चाहिँ हो। तर मैले चाहिँ अब भनौँ अब उसमा ऊहरूमा पनि देखिरहेको थियो। अहिले उसलाई सोद्धा पनि हो मैले ल्याएको हो भन्ने कुराहरू पनि भइरहेको छु।
तपाईँ यति राम्रो हुनुहुन्छ, यति बुझ्ने हुनुहुन्छ होइन, एउटा बच्चा भइसकेको छ, श्रीमानको अर्को महिलासँग सम्बन्ध थियो भन्ने तपाईँलाई कहिले थाहा भयो?
नै थाहा थिएन।
थाहा थिएन है। श्रीमानले अर्को विवाह, घरमा झगडा भएरै, घर झगडा परेर तपाईँ काठमाडौँ आउनुभयो बच्चा च्यापेर?
हजुर हजुर।
के थियो त्यो सिनारियो?
घरमा
कसरी बच्चा च्यापेर तपाईँ काठमाडौँसम्म आउनुभयो र आज यसरी यो के भन्छ इट्टा बोक्ने होइन, सिमेन्ट बालुवा बोक्ने मुस्ने काम गर्नुभयो?
अब घरबाट अब के सोचेँ भने मैले चाहिँ अब घरमा त अब सबै थोक पुग्दैन नि त, अब छोरी पढाउँ कि अब पैसा हुँदैन, न खाना किनौँ न तरकारी किनौँ न के किनौँ, छोरीलाई पढाउन कपी डट पनि किन्न पैसा पनि हुँदैन होइन। त्यही भएर चाहिँ अब मेरो छोरी मैले जहाँ लगेर पाल्न पनि पाल्न सक्छु, म जे काम गर्न पनि तयार छु छोरीको लागि भनेर चाहिँ म काठमाडौँ आएको थिएँ।
है।
हजुर।
काठमाडौँ आउँदै गर्दा श्रीमानले रोक्नु भएन, तिमी नजाऊ भन्नु भएन?
नै श्रीमान हुन थिएन त्यो बेलामा, श्रीमान त्यहीभन्दा अगाडि नै जानुभएको थियो।
कहाँ जान्छु भनेर जानु?
अब मैले घर आउनु भन्नुभएको थियो, घर आउनु भएन। अनि त्यहाँदेखि चाहिँ फोन सम्पर्क बिन भएको थियो क्या।
सम्पर्क विहीन हुनुहुन्थ्यो श्रीमान। प्रेम विवाह थियो तपाईँहरूको हो?
हजुर हो।
कति वर्षको प्रेम विवाहमा परिणत भएको थियो?
लगभग हामी त्यस्तै 5-6 महिना जति चाहिँ त्यस्तै।
6 महिनासम्म प्रेममा बसेर विवाह गर्नुभयो, बच्चा पाउनुभयो।
हजुर
बच्चा पाएपछि आज त्यो श्रीमानले तपाईँलाई छोडेर बेवारिसे बनाएर हिँडिदिनु भयो होइन?
हजुर। अब हिँड्नु त हिँड्नुहोस्, अब राम्रो गरेर खाओस्, त्यही हो, म त के भन्दिनँ।
त्यो लाग्दैन कहिले कहिले ममा के कमी रहेछ, मलाई मेरो श्रीमानले छोड्नुको कारण के रहेछ, त्यस्तो लाग्दैन कहिले कहिले?
लाग्नु त लाग्छ, तर खै अब त्यो चाहिँ म आफै बुझ्न सक्दैन अब के कारणले त्यस्तो भयो भनेर पनि उसलाई पनि नराम्रो भन्न सक्दिनँ म। अब राम्रोसँग गरेर खाओस् भन्छु, त्यही हो। हजुर।
छोरीले कहिले बाबा खोज्दैन?
नै खोज्दिनँ, बाबु भन्ने नि मै हो, आमा भन्ने नि मै हो भन्छ क्या, तपाईँ नै हो मम्मी भन्नुहुन्छ।
अब त बुझ्ने भइसकेको छ छोरीहरू त, 7 वर्षको छोरी छ, बुझ्ने भइसकेको छ।
हजुर। ठुलो भइसक्यो।
छोरीलाई बाबाको चाहना हुन्छ। अझ स्कुलमा पढ्दाखेरि सबैका बुबाहरू स्कुलमा लिन जाँदै गर्दाखेरि अझ तपाईँ कहिलेकाहीँ कामको चटारोले गर्दा नभइरहेको बेलामा लिन जानलाई त्यस्तो बेलामा छोरीले कहिले राति सुत्ने बेलामा मम्मी हाम्रो बाबा खै भनेर सोध्दैन?
नै अहिले त सोच्दैन, पहिला पहिला चाहिँ सोध्थ्यो, अहिले चाहिँ सोच्दिनँ।
के जवाब दिनुहुन्थ्यो तपाईँले बाबा कहाँ छ भनेर?
पहिला पहिला त मैले भन्थ्यो अब यस्तो यस्तो, अब बाबा यसरी जानुभएको छ यस्तो ठाउँमा, अब आउनुहुन्छ नि मम्मी भनेर, के अरे आउनुहुन्छ नि छोरी भनेर मैले भनेको थिएँ। अब अहिलेसम्म त आउँदिनँ मम्मी, अब त कहिले आउँछ है, हाम्रो बाबा त मरिसक्यो भन्थ्यो। त्यस्तै भन्थ्यो छोरीले त।
आफूले त्यति धेरै माया गरेको श्रीमान आफूबाट टाढा हुँदा र आफ्नो सन्तानले त्यसो भन्दै गर्दाखेरि त्यो मन चसक्क बिच्दैन?
दुख्छ नि, एक्लै रुन्थ्यो कति धेरै, अब काम गर्दाखेरि पनि अब यस्तो कुराहरू सम्झिँदा रुन्थ्यो। अब आफू साथमा पनि म आफ्नो श्रीमान भइदिएको भए अरूले हेप्थेन जस्तो लाग्थ्यो कि। हजुर।
के कुरा गाह्रो हुँदो रहेछ श्रीमान नभइसकेपछि, श्रीमानको साथ नभइसकेपछि त एउटा भर्खरको हुनुहुन्छ तपाईँ होइन, अझ धेरै यहाँ यो पुरुष प्रधान समाज छ, पुरुषले धेरै नै नजर फरक हुन्छ, त्यो कुराहरूले कति असर गरेको छ तपाईँलाई?
श्रीमान नहुनुको कर्तव्य चाहिँ के हो भने अब आफ्नो श्रीमान नभएपछि हेप्ने रहेछ मान्छेले, नराम्रो नजरले हेर्ने, यो फल्ना यस्तो उस्तो, आफ्नो राम्रो ठाउँमा सही ठाउँमा हिँडे पनि यो फल्ना यसरी हिँड्यो उस्तरी हिँड्यो भन्ने चाहिँ धेरै हुने रहेछ क्या, त्यो नराम्रो नजरले हेर्ने चाहिँ। हजुर।
तपाईँलाई त्यस्तो कसैले देखिने गरेर वचन लाए?
अब भन्नुले त मेरो अगाडि त भन्न सक्दिनँ, अब यताउति हामी काममा हिँडिरहेको हुन्छ, काममा हिँड्दाखेरि त अब जुनै मिस्त्री हुन्छ नि त, मिस्त्रीहरूसँग अब ठेकेदारहरूसँग हिँड्नुपर्छ त, अब काम टाढा कहिले टाढा कहिले नजिक हुन्छ, त्यतिखेर हिँड्ने बेलामा चाहिँ अब जुन कुनैले चाहिँ कुरा काट्छ क्या, अब यो यस्तो काम गर्ने मान्छेहरू यसरी हिँड्छ भन्नुहुन्छ होइन, तर त्यस्तो नभन्नुहोस् क्या, सबै मान्छे उस्तै हुँदैन। यस्तो काम गऱ्यो भन्दैमा चाहिँ यस्तो भयो यसरी बिग्रियो भनेको हुँदैन नि त, बिग्रिने मान्छे जे गरे पनि बिग्रिन्छ नि त, यो काम गर्ने मान्छे मात्रै बिग्रिँदैन नि त। सकेसम्म राम्रो भन्नुहोस्, नसके नभन्नुहोस् कि, र त्यस्तै नभन्नुहोस्, अरू कुरै नगरोस् भन्छु म चाहिँ।
श्रीमानको अभावले कतिपय धेरै सङ्घर्ष हुन्छ होइन, खानाको लागि दुःख हुन्छ, बस्नको लागि दुःख हुन्छ, ती दुःखहरू पनि धेरै भोग्नु पर्यो नि होइन?
भोग्न त मैले पहिल्यैदेखि भोगेको, बिहे गरेपछिदेखि नै। अब त्यसमा चाहिँ अलिकति ऊ छैन, आफ्नो दुःख आफै गरेर खान्छ। अब एक चाक भात र एक चाक लुगा त लाउन सक्छ होला भनेर म आफै काम गरेर हिँड्छु। तर उसको लागि ऊ भएर पनि त्यसमा केही पनि ऊ थिएन पनि होइन। तर मसँग चाहिँ किन हुन्छ भने अब मान्छेले नराम्रो नजरले हेऱ्यो, नराम्रो नजरले हेर्नुहुन्छ। अब श्रीमान नभएको अर्थ चाहिँ त्यो हो कि अब अरूले नराम्रो सोच्ने, आफ्नो श्रीमान भएको जस्तो नहुने, त्यही लाग्छ क्या मलाई चाहिँ।
छोरीलाई सम्झाउन बुझाउन अझ अब हुर्किँदै गएपछि त अझै बाबाको चाहना धेरै हुन्छ, कसरी चाहिँ सम्भव होला, कसरी सकौँला भन्ने के सोच्नु भएको छ?
अब त्यसमा चाहिँ म के सोच्छु भने अब त्यसमा अब छोरी भनेको त अब पराई घर जाने हो, उसँग बस्दा पनि केही हुँदैन, मसँग बस्दा पनि नहुने हो छोरी त होइन। म चाहिँ भन्छु कि अब ठुलो भएर जान्छु भने त जाओस् होइन, आफू अहिले सानो हुन्छ म चाहिँ आफूसँगै राख्छु। भए पनि अहिले सोधेको चाहिँ छैन, सोधेपछि त अब भोलि पर्सि जवाब त कसरी दिनु के हुन्छ अब उसलाई पनि थाहा हुन्छ नि त।
त्यो आफ्नो मुटुको टुक्रा एउटा सहारा त्यही छोरी छ, त्यो छोरी पनि गयो भने फेरि आफू कसरी रहौँला भन्ने छ।
हजुर, त्यही छोरीको लागि त बाँचिरहेको छु, त्यही एउटा छोरीको लागि। नभए छोरी नै भएन भने त मर्थ्यो होला नि। हजुर।
भोलि छोरी गइहाल्यो भने त्यो पछाडि के सोच्नु भएको छ?
अब त्यसको अब आफ्नो आफ्नो छोरीको कर्म त पराई घर जाने नै हो। अब त्यसमा चाहिँ अब के भन्न सक्दिनँ,
होइन उसको बुवाले आएर लग्यो भने मेरो छोरी लान्छु भने
त्यो चाहिँ हुन सक्दिनँ, म कदापि दिन सक्दिनँ त्यो चाहिँ। किनभने अब बच्चैदेखि मैले हुर्काएको, मैले नै अब मसँगै बसिरहेको, मैले नै हुर्काइरहेको छ नि त। अब जब त ऊ ठुलो भएर गयो भने, उसको खुसीले गयो भने त त्यो के म के भन्न सक्दिनँ। अहिले चाहिँ मसँग हुनेसम्म चाहिँ त्यो कसैलाई लान पनि दिँदैन, कसैलाई छुटाउन पनि दिँदैन कि, त्यति हो, आफूसँगै राख्ने हो, आफूले नै हुर्काउने हो, आफै पढाउने हो, आफै बढाउने हो क्या।
है,
त्यसमा चाहिँ म अरूलाई के भन्दिनँ।
पढाउनुहुन्छ अहिले?
पढाइरहेको छु।
खर्च पनि धेरै हुन्छ होला नि,
खर्च गाह्रो हुन्छ, कहिले हुन्छ अनि पैसा हुँदैन, कहिले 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 टारिरहेको हुन्छ होइन, कहिले चाहिँ हुँदैन क्या, खाजा दिनमा पनि हुँदैन क्या कहिले कहिले चाहिँ।
कसरी फलाउनुहुन्छ, कसरी सम्झाउनुहुन्छ छोरीलाई?
अब
त्यो सानो बच्चाले त साथीले खाएको देखेर उसलाई नि खान मन लाग्छ होइन?
हजुर
अब यो क्या गरिरहँदा, यसरी काम गरिरहँदा भन्ने बित्तिकै पैसा आउँदैन।
हुँदैन। म चाहिँ किनभने अब बच्चालाई चाहिँ यस्तो भन्छ कि अब माग्नु त सबै चिज माग्छ नि, बच्चा हो होइन, जे पनि खान खोज्छ। तर म अर्काको छोरीहरूले खाएको देख्दा, लगाएको देख्दा आफ्नो पनि मन रुन्छ नि त। आफू यस्तो भए पनि आफ्नो छोरीको लागि यति गर्न सकेन भनेर मलाई चाहिँ कस्तो हुन्छ क्या। किनभने मैले चाहिँ के भन्छु भने अब छोरी अब हामीसँग पैसा छैन, पैसा हुने बेला किनिदिन्छु भन्छ, छोरी पनि अलिकति बुझ्ने छ, हुन्छ मम्मी भन्छ क्या, चुप लाएर बस्छ। हजुर।
खाना कुनै दिन पकाउन खोज्दाखेरि चामल सकिएर छोरीलाई भोकै सुताउनु पर्ने पर्यो होला यो बिचमा।
त्यो त कतिपय भइरहेकै छ। अहिले चाहिँ यो काम गरेपछि चाहिँ खासै त्यस्तो छैन। कति भोकै, आफू भोकै बसे पनि छोरीलाई चाहिँ भोकै राख्थेन क्या म चाहिँ। फेरि आफू बरु 5 दिनसम्मै नखाइकन बस्छ होइन, छोरीलाई चाहिँ भोकै राख्दैन क्या म। किनभने आफूले जन्म दिने 9-9 महिना कोखमा राखेर जन्म दिएको छोरी हो नि त। त्यही भएर चाहिँ छोरीलाई चाहिँ त्यस्तो कुनै पनि उ गर्न दिँदैन कि भोकै चाहिँ म राख्दिनँ। हजुर।
यो उमेर तपाईँ हेर्नुहोस् त, भर्खर 24 वर्षको हुनुभयो, तपाईँसँगैका साथी सङ्गीहरू धेरै अगाडि बढिसक्यो होला है।
हजुर।
कहिले कहिले पश्चाताप हुँदैन मैले किन चाँडै विवाह गरेछु भन्ने?
हुन त हुन्छ नि, मेरो भाग्यमा लेखेको यति नै रहेछ त, भोग्नुपर्ने यति नै छ, अनि किन अब भाग्यमा जे लेखेको त्यही मेटाउनु पऱ्यो होइन, जति भोग्नुपर्ने भोग्नुपर्छ। यति नै जुरेर राखेको, दैवले पनि यही गरेर राखेको छ, त्यही हो।
त्यो सोचेर सुत्ने बेलामा कैयौँ रात सिरानी पनि भिजेका छन् तपाईँ।
धेरै रुन्छ, धेरै रुन्छ। आफ्नो आफन्तहरू पनि अलिकति अस्ति पनि अब मिडियातिर गएछ, मैले बोलाएर गएछ भन्नुहुन्थ्यो, तर मैले बोलाएको थिएन होइन। म अब काम गरेर ठाउँमा आउनु भएको थियो, आएको पनि मलाई थाहा भएन। आएर सबै कुराहरू सोद्धाखेरि मलाई पनि धेरै मन दुख्छ नि त, आफ्नो पहिलाको कुराहरू सम्झिँदा त। अनि त्यही भएर धेरैले गाली गरेको थियो। अब गाली गरेर अनि अब गाली गर्दा त केही फरक परेन, अब त्यस्तो खुट्टा तान्ने मान्छे धेरै हुन्छ।
किन गाली गर्ने? तपाईँ एउटा परिश्रम गरेर खानु भएको छ होइन?
हजुर।
बालुवा नै किन नबोक्नु परोस्, गिट्टी नै किन फोर्न नपरोस् होइन, इट्टा नै किन बोक्नु नपरोस्, तपाईँले परिश्रम त गरेर खानु भएको छ नि।
अहिलेसम्म त खाइरहेको छु, कसैलाई मागेर खाएको छैन, अरूको चोरेर खाएको छैन। अहिलेसम्म चाहिँ दुःख गरेर खाइरहेको छु। कहिले कहिले चाहिँ के भन्नु नि, अब शरीरले काम दिँदैन, त्यति हो।
बिमारी भइरहन्छ।
बिमारी भइरहेको हुन्छ, त्यही भएर चाहिँ सक्दैन क्या।
कसरी गरौँला भनेर सोच्नुहुन्छ
अब सके नसके पनि कहिले चाहिँ काममा हिँडिरहेकै हुन्छ। अब लास्टै नसकेपछि चाहिँ थला हुन्छ, कहिले चाहिँ कराउँछ नि काममा आइन भनेर, कामबाट झिकाल्छु भनेर कति डर हुन्छ।
है? के भन्नुहुन्छ त्यति बेला काममा आफू नसकेर सुतिरहेको बेलामा साहुहरूले फोन गर्छन् होइन, किन आइनस् त, अझ त भर्खरको केटी त काहीँ कसैसँग गइस् भन्ने त्यस्ता आरोपहरू पनि लगाउँछन् नि।
त्यस्तो चाहिँ कुनै पनि आरोप चाहिँ लगाएको छैन। मैले चाहिँ अब बिमार भएर बस्यो भने त काममा आइहाल अनि काम गरिहाल भन्छ। म नसकिकन त अब सक्ने बेलामा त अलिअलि सक्ने बेलामा त काम गरिरहेको छु, नसक्ने बेलामा अब काम कुनै कुनैले चाहिँ भन्ने रहेछ त्यस्तो। अब यहाँ चाहिँ त्यस्तो खासै चाहिँ भनेको छैन, पहिला पहिला चाहिँ थियो त्यस्तो।
यो बालुवासँग खेल्न, इट्टा बोक्न सहज छ कि?
अब भोग्नेलाई थाहा हुन्छ त्यो त है, भोग्नेलाई चाहिँ थाहा हुन्छ कि अब योसँग यतिको के हुने रहेछ भनेर चाहिँ त्यो काम गर्ने मान्छेलाई थाहा हुने रहेछ। पहिला पहिला त म पनि त हो थिएन। अब काम चाहिँ किनभने यो बल हुनेसम्म चाहिँ यो काम गरे पनि बल हुने मान्छेहरूले चाहिँ त्यति पनि त खासै नसक्ला जस्तो छ। त्यही हो। हात खुट्टा फुच्छ, गाह्रो हुन्छ, जिउहरू धेरै दुख्छ, अनि बिहान उठ्न पनि सक्दैन क्या, त्यो हुन्छ।
उठ्न सकिँदैन, उता छोरीलाई उठेर खाजा खुवाएर खाना खुवाएर फेरि स्कुल पठाउनु पर्यो।
हजुर, त्यति गर्दा पनि भ्याउँदैन। कहिले यताउतिको दिदीहरूको छोराछोरी हुन्छ छिमेकीमा बसेको यता रुममा, अनि मैले चाहिँ के भन्नुहुन्छ भने मेरो छोरीलाई पनि यसरी दिएर राख है, म यसरी काममा जान्छ भ्याउँदैन भन्छ कि। अब काममा नजाऊ छोरी भोकै हुन्छ, काममा जाऊ छोरीलाई बिचल्ली हुन्छ क्या, त्यो स्याहार्ने मान्छे हुँदैन नि त, त्यही हुन्छ, एक्लै हुन्छ रुममा छोरी बिहानदेखि बेलुकासम्म। म बिहान 6 बजी हिँडेपछि बेलुका 6:30 बजीभन्दा रुममा पुग्दैन।
बिहान 6 बजीबाट बेलुका 6 बजी रुममा पुग्नुहुन्छ, त्यो बिचमा बच्चा एक्लै घर,
हजुर हजुर, एक्लै छ, कहिले रोएर बस्छ, कहिले अब यताउति खेलेर मान्छेहरूले मान्छेको बच्चाहरूले पिटेको हुन्छ है, धेरै मन रुन्छ। अब आफू अलिकति कमाउन सकेर आफूसँग अलिकति पैसा भइदिएको भए यस्तो हालत हुन्थेन होला जस्तो लाग्छ सकेसम्म।
त्यो भनाइले हुनुहुन्छ तपाईँ।
हजुर।
अब चाहिँ जस्तो यति भइसकेपछि माइतीबाट पनि होइन, के छ तपाईँलाई माइतीबाट साथ सहयोग छ कि छैन?
अहिले त भइरहेको छु, मम्मीहरूले नै कल गरिरहनुहुन्छ। अनि अस्ति भाइ पनि बिमार भएर आउनुभएको छ, चामल ल्याइदिनु भएको छ। अहिले चाहिँ माइतीबाट पनि सहयोग गरिरहेकै हुन्छ।
पहिला थियो कि नै?
पहिला पनि थिइन् त, पहिला पनि बोलिरहेकै हो, तर त्यति खासै चाहिँ उ गरेको थिएन क्या। अब म चाहिँ किनभने अब आफू यस्तो काम गरिरहेको छ, अब यसरी किन काठमाडौँ बसेर किन यस्तो यस्तो मागिराख्नु भनेर चाहिँ म आफै आफू बरु दुःख गरेर बरु एक दिन भोकै के नबस्ला र भनेर चाहिँ त्यस्तो खासै गर्थेन क्या, बोलाउँथेन भन्थेन क्या मम्मीहरूलाई चाहिँ।
तपाईँले माघी विवाह प्रेम भनिहाल्नुभयो, विवाह चाहिँ परिवारको सल्लाहले गर्नुभयो कि आफू खुसी विवाह भएको?
हजुर। परिवारले त त्यस्तो खुसीले बिहे गरेको भए त यो अवस्था पुग्थेन, आफ्नोले आफ्नै खुसीले बिहे गरेको थियो क्या त्यो बेलामा चाहिँ।
आफ्नै खुसीले विवाह गर्नुभयो, त्यसपछि माइतीबाट पनि त्यो बेलामा साथ सहयोग भएन
त्यो बेलामा मम्मीहरूले अब भन्ने बेलामा अब आफू मानेन नि त, त्यही भएर दुःख पायो। मम्मीहरूले त सम्झाउनुहुन्थ्यो।
है?
हजुर।
कहिलेकाहीँ लाग्दैन के रहेछ र यो जिन्दगी, जसलाई मैले मेरो सोचेको थिएँ, जसलाई चाहिँ जो भनेर मैले बुबा आमा आफ्ना सबै चिज त्यागेका थिएँ, त्यही मान्छेले बिचमा ल्याएर लत्याएर छोडिहाल्यो मलाई।
अब त्यसमा त अब खै अब त्यस्तो त अब के भएर त्यस्तो भयो, म नि अब त्यति खासै सोच्न सक्दैन है, के भनौँ र खै, जति भने नि अब मान्छेहरूले कतिजनाले हेरिरहेकै हुन्छ है, कतिजनाले देखिरहेकै हुनुहुन्छ, कतिपय नराम्रो भनिरहेकै हुन्छ। म अहिले आफूले देख्दा देख्दै त्यस्तो नराम्रो हुन्छ, झन् दुनियाँमा पुगेपछि झनै के पो चाहिँ भन र, धेरै नराम्रो सोच्छ।
तपाईँले कति पढ्नु भएको छ?
मेरो पढाइ त छैन, त्यस्तै म 4 क्लासदेखि 5मा पास भएको थिएँ, त्यहाँदेखि पढेँ।
है, पढ्नु भएन, विवाह भयो, विवाह भइसकेपछि बच्चा भयो, त बच्चाको जिम्मेवारीले च्याप्यो, त्यहीमाथि श्रीमान पनि नभइसकेपछि सबै थोकको जिम्मेवारी आफ्नै काँधमा पर्यो।
हजुर। अब त्यो श्रीमान त अब हुने बेलामा त अब ठिकै थियो नि त, राम्रो थियो। अब मान्छेले हेर्ने दृष्टि पनि राम्रै थियो नि त। श्रीमान नभएपछि अलिकति गाह्रो त हुने रहेछ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तै लाग्छ। हजुर।
फर्केर आइदिए म फेरि सम्हालेर बस्थेँ, त्यो गृहस्थी गरेर बस्थेँ भन्ने लाग्छ?
अब भन्ने त त्यस्तै लागेको थियो, उसले पनि अब हुँदैन डिभोर्स गरिहाल्छु भन्ने भयो। ठिकै छु, राम्रै छु।
उहाँले डिभोर्सै दिन्छु तँलाई भन्नु,
त्यस्तो भन्नुभएको छ उसले चाहिँ, सल्लाहले दिन्छु भनेर भन्नुभएको छ। अब चाहिँ
तपाईँ खुसी हुनुहुन्छ उहाँले डिभोर्स दिनुभयो भने?
खुसी त अब त्यति वर्षमा त भएन भने अब खुसी नै छु। आफ्नो छोरीलाई म जे गरे पनि पाल्छु, हुर्काउँछु। र अब छोरी नभएको भए त यो संसारमै मै हुन्थेन होला। छोरी छु, अब छोरीको लागि केही सोच्छु होइन, केही बन्नु अझै पनि केही गर्नु छ। त्यही भएर नि अब मान्छेले जति भने पनि, जति राम्रो नराम्रो भने पनि अब भन्नेले भन्दा जाओस्, सकेसम्म अब नराम्रो नभनोस् जस्तो लाग्छ कि मलाई चाहिँ।
भित्री मनले सक्ला त आफूले त्यस्तो प्रेम गरेर विवाह गरेको व्यक्तिसँग डिभोर्स यति चाँडै एउटा कागजमा सिग्नेचर गरेर अलग अलग भइहाल्यौँ भन्नलाई?
अब नसकौँ भन्ने कसरी, सकौँ भन्ने कसरी होइन, मिलेर त बस्न सक्दैन। पहिला पनि अब एक्लै हुने बेलामा त यस्तै थियो, अब त सक्दिनँ। अब उसलाई खुल्ला चाहिएको, अब मलाई नि ठिकै छु। म नि छोरीको लागि केही अब त्यही अब सबै सामानहरू ल्याएर अब के गर्नु विचार छ नि त, सोचमा छ नि त। सकेसम्म अब खुल्ला गरेकै राम्रो हो नि त, यसरी बसेको भन्दा त। मान्छेले अलिकति सोच्नेहरू पनि, मान्छेले हेरेकोहरू पनि अलिकति उसको अब ऊ त्यसरी बसेपछि म चाहिँ अब यसरी अन्धकारमा बस्न त म सक्दिनँ। सधैँ आफ्नो छोरीको भविष्य पनि हेर्नु पऱ्यो। त्यही कारणले चाहिँ अब मलाई नै खुसी छु, दिन्छु भन्नुभएको छ, खुसी नै छु।
छोरीलाई के बनाउने सपना छ?
छोरीले अब आफू जस्तै नहोस्, अलिकति म आफूले जस्तो दुःख नपाओस्, अलिकति पढाएर ठुलै मान्छे बनाउन इच्छा छ। हामीले जस्तो दुःख नपाओस् जस्तो लाग्छ।
पैसाको अभाव हुन्छ नि फेरि,
पैसाको अभाव त हुन्छ, अहिले पनि एलकेजीमा पढाउँछ, तर त्यति खासै खर्च हुँदैन क्या। त्यो पनि अब त्यति बेलामा चाहिँ धेरै मन दुख्छ क्या, कसरी पढाऊँ, के गरेर ऊ गरौँ जस्तो लाग्छ। भोलि पर्सि नपढाए आफू जस्तै दुःख पाउँछ जस्तो लाग्छ।
झन् ठुलो हुँदै गएपछि त खर्च धेरै लाग्छ,
हजुर।
कसरी सकौँला, ऊ ठुलो हुँदै जान्छ, आफू बुढी हुँदै जान्छु
अब त्यसमा त अब के गर्नु, छोरीले पनि बुझ्ने हुन्छ होला नि त त्यो बेलासम्म त।
है। भावुक हुनुभयो नि तपाईँ, त्यो के कुराले चाहिँ एकदमै मन चसक्क हुन्छ यी कुराहरू गर्दै गर्दा?
अब यो कुराहरू गर्दा गर्दा नै अब छोरीहरूको विषयमा पहिलाको कुराहरू अलिअलि याद आउँछ, अनि मान्छेहरूले पनि अलिकति नराम्रो भन्नुहुन्छ, अनि त्यही भएर चाहिँ।
के कुरा याद आउँछ पहिलाको चाहिँ?
पहिला पहिलाको अब सबै कुराहरू याद हुन्छ नि त। अब याद हुँदा त अब के गर्नु, अब यस्तै हो, सकेसम्म त अब बाँचिरहेकै छु होइन, छोरी नभएको भए त सायद
बाँच्थेन होला, त्यो कदम पनि चाल्ने कोसिस गर्नुभयो
कति कोसिस गर्छ, कोसिस गर्थ्यो, तर छोरीको मायाले चाहिँ सक्थिनँ क्या।
है। जब आफूले त्यो कोसिसको कदम चाल्न खोज्दाखेरि आँखामा छोरी आउनु
किनभने यस्तो लाग्छ कि नि त, आफू मरेर गयो भने भोलि पर्सि मेरो छोरीले दुःख पाउँछ। मान्छेले अब आफू जस्तो आफू भएको जस्तो हुँदैन नि त मान्छेको हातमा त। अब न के हुन्छ कि, अब मान्छेले के गर्छ कि जस्तो लाग्छ क्या, त्यस्तो महसुस हुन्छ।
है।
हजुर।
तपाईँ धेरै भावुक हुनुभयो, तपाईँलाई भावुक बन्नुहोस् भन्न चाहेकै छैन म, होइन? यति सङ्घर्ष गर्नुहुन्छ, यति स्ट्रङ हुनुहुन्छ तपाईँ, तपाईँले आफू प्रमाणित गरिसक्नुभयो क्या, म एक्लै भए नि मेरो छोरीलाई जसरी नि पाल्छु होइन, हुर्काउँछु, म किन गिटी नै नफुटाउँ किन होइन, म गर्छु भनेर तपाईँ यति स्ट्रङ भइसकेका मान्छे यसरी आँसु नै झारेर रुनु त भएन नि
अब यो त के भने अब यो चाहिँ त्यतिकै झरिरहेको आँसु हो, जतिखेर पनि झरिरहन्छ, आँसुको चाहिँ केही मूल्य भएन क्या। अब छोरीलाई चाहिँ त्यो म जे गरे पनि हुर्काउँछु र पढाउँछु, आफू के आफै ज्यानै जान नपरोस्, त्यही हो।
है। हेर्नुहोस् त दर्शकवृन्द, एउटा 24 वर्षको युवती जसको उमेर पनि धेरै भएको छैन, कलिलो उमेरमा विवाह भयो, बच्चा भयो, बच्चा अहिले 7 वर्षको भइसक्यो, तर श्रीमान साथमा नहुँदा पनि उहाँ आफैले यस्तो सङ्घर्ष गर्नुहुन्छ। यहाँ दिनभरि बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म मजदुरी गर्नुहुन्छ, ढुङ्गा गिटी बालुवा सबै काम गर्नुहुन्छ र यसरी आफ्नो छोरीलाई पढाउँछु, ठुलो मान्छे बनाउँछु भनेर लागिरहनु भएको छ। यो देख्दै गर्दाखेरि तपाईँ दर्शकहरूको पनि साँच्चै मन छोएको हुनुपर्छ यो अन्तर्वार्ताले। हामी अन्तिममा छौँ, दर्शकहरूले हेरेर बस्नु भएको छ, तपाईँलाई के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरू सबैजनालाई नमस्ते है। जतिजनाले हेर्नु भएको छ तर खासै नराम्रो चाहिँ नभन्नुहोस् है, सकेसम्म राम्रो भन्नुहोस् जस्तो लाग्छ।
राम्रा कमेन्ट छन्, नराम्रा छैनन् कमेन्ट।
हजुर, अनि त्यही हो, सबैजनाले माया गरिदियोस् होइन, त्यही हो, धेरै नराम्रो चाहिँ नभन्नुहोस् जस्तो लाग्छ कि।
है। श्रीमानलाई के छ भन्नु?
अब त उसलाई त के भन्नु छ र, अब उसले पनि सल्लाह अलिअलि राम्रोसँग गरिदिन्छु भनेर भन्नुभएछ। अब के भन्नु छैन उसको लागि।
अब जसरी हुन्छ अलग हुने भयो अलग भयो, राम्रोसँग बस्छ भन्नुहुन्छ होइन?
हजुर, अलग्गै हुने हो। राम्रैसँग बसोस्, खुसी होस् जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, अब तपाईँ काम गर्दै हुनुहुन्छ, काम गर्ने ठाउँमा आएर डिस्टर्ब गरेँ है।
हजुर,
तपाईँको कुरा, तपाईँका धेरै कुराहरूले निकै मन छोयो, मेरो पनि छोयो, दर्शकहरूको पनि अवश्य छुनेछ। यो हुँदै गर्दा तपाईँको आगामी यात्रा झन् राम्रो होस्, सङ्घर्ष गर्नु नपरोस्, अझै राम्रो होस्, अझै राम्रो गर्दै जानुहोस्, छोरीको भविष्यको लागि काम गर्नुभएको छ, अझै राम्रो होस् भन्दै बिदा हुन्छौँ है त।
हस् त, नमस्ते।
हस्।